तलदेखि यहाँसम्म यो ट्याङ्की तपाईँहरूले देखिरहनु भएको छ सानो एउटा, त्यो ट्याङ्कीसम्म चाहिँ उहाँले काम गरिसक्नु भएको छ भने अब भनेको
श्रमदाता हुन्छ। कहाँ झोले हुन्छ? झोले शब्द भन्ने अरूले हो क्या,
लगभग लगभग अन्तिम चरणमा पुगेको छ दर्शक महानुभाव। एक हुन्छ।
हर्क सम्मान महान हुनुहुन्छ, एकदम एकदम महान हुनुहुन्छ। सुमिना पाराहरूले उहाँलाई साथ दियोस्, जनताले जम्मैले साथ दिन्छ उहाँलाई। उहाँलाई नराम्रो काम गरेको भए पो जनताले साथ दिँदैन भन्ने जनतालाई कसैले आइज भनेको होइन। सबै गुरुहरू हामीलाई कहिले उज्यालो हुन्छ भन्ने शनिबारको दिन अब त।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनः फेरि अर्को भिडियो लिएर आइपुगेको छु। तपाईँहरूको माझमा कहाँ कति काम भइरहेको छ भन्ने अपडेटका साथ म यति बेला पुनः फेरि यो माहौलको दृश्य देखाउनको लागि आएको छु है त। अहिले लगभग तलदेखि यहाँसम्म यो ट्याङ्की तपाईँहरूले देखिरहनु भएको छ सानो एउटा, त्यो ट्याङ्कीसम्म चाहिँ उहाँले काम गरिसक्नु भएको छ भने अब भनेको बाँकी यति नै मात्रै छ, थोरै मात्रै छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लगभग अबको एक डेढ घन्टामा यो काम सकिने हामी देखेका छौँ। आज शुक्रबार पनि हो। सुधारबार भनेको चाहिँ लागु औषध दुर्व्यसनलाई हामीले कसरी मुक्त गर्न सक्छौँ त्यो अभियान पनि हो आजको दिनमा। आज पानमारीमा रहेको छ, त्यो अभियानमा पनि जान पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो हामीले छिट्टै नै सक्नुपर्ने त्यो स्पिरिटका साथ यति बेला हामी सबै लागिरहेका छौँ र हामी सक्नुपर्नेछ।
जहाँ लगेर भित्ता फोड्यो पनि फोडिदिन्छ अहिले, त्यस्तो तातिएको छ क्या
त्यस्तो तातिएको छ अहिले श्रमदाताहरूको जाँगर, जोस जाँगर।
श्रमदाता भन्नै नपर्छ। जोस जागर मैले भनिनँ, इनोसेन्ट नेपालीमा के भन्छ,
हजुर,
एकदम उत्साहित क्या, एकदम जागरुक। अब उहाँलाई दियो अहिले हेर्नु, यस्तो रमाइलो गरेर काम गर्यो, एकैछिनमा सकाइदियो।
भनेपछि आधाभन्दा ज्यादा भइसकेछ नि त।
आज त सकिसक्यो नि, आज त धेरै ज्यादा नि
हो, यस्तो छिटो मेला आउँछ भनेर मैले चाहिँ सोचेको थिएन।
होइन। अब चाहिँ मलाई के लाग्छ भने अघि पनि बोलेँ होइन, धेरै रिपिट बोलेको जस्तो हुन्छ। त्यसै गर्ने भने एउटा बजेटले चारवटा काम हुन्छ,
एउटा बजेटले भनेपछि थोरै बजेटले ठुलो काम गर्न सकिन्छ।
एउटा बजेटले ठुलो काम हुन्छ। अब किनभने लाग्ने भनेको त के अरे सिमेन्ट र
सिमेन्ट, बालुवा, रड लाग्ने भयो,
रड, अरू सबै मान्छेले गरिदिन्छ, कन्टिन्यू कन्टिन्यू गर्छ भने केही छैन, आफ्नो खाएर आएर गर्छ।
बाँकी भनेको चाहिँ सबैले श्रमदान दिइराख्नु भएको छ होइन, उहाँहरूलाई त पेमेन्ट गर्नु परेन।
श्रमदान दिनु, श्रमदान होइन परेन, श्रमदान पनि होइन क्या, आत्मादान हो क्या। श्रमदान होइन आत्मादान क्या, सबै जिउ जोडेर आउँछ।
हजुर, जति पनि आउनु भएको छ यहाँ श्रमदानमा आउनुहुने दाजुभाइ दिदीबहिनीको कस्तो छ प्रतिक्रिया यसो बुझ्दाखेरि
प्रतिक्रिया त केही मतलबै छैन नि, आउनु काम गरौँ मतलबै छैन, कुन प्रतिक्रिया भन्नु।
खुसी हुनुहुन्छ उहाँहरू?
एकदम खुसी, भित्र हृदयदेखि ढुक्कै आएर काम गर्दैछ।
आज यहाँ स्थानीयहरूको उपस्थिति छ कि छैन?
होइन, स्थानीयहरू अलिअलि दुई चारजना मैले अलिक तताउँदैछ, सक्ने जति आउँदैछ, दुई चारजना अलिअलि यसो मान्छेको पार्टीको मान्छे हुन्छ, उनीहरू पनि आउनु कोसिसमा छ।
सक्ने जति आउँदै हुनुहुन्छ। हजुर,
मैले भन्दैछु धेरै साथीहरू आइसक्यो, तर यहाँको मान्छेले अब हाम्रो उसलाई गरिखानु दिँदैन, किनभने यस्तै बना भन्छ, यो त बनाउनु सक्दैन।
होइन, आज हर्क साम्पाङले हा हु मात्रै चाहिन्छ स्टोनको लागि भन्ने खालको कुरा छ, तर हा हु गरे पनि काम त हुने रहेछ नि होइन?
होइन, स्टोनको कुरै छैन नि। स्टोन भने यत्रो दिनसम्म स्टोन हुन्छ, कुनै स्टोन गरेर जनताले स्टोन गरेको होइन नि त, जनता त आफै आएर खटिरहेको छ त, त्यसलाई स्टोन भन्नु।
होइन, उहाँलाई हा हु चाहिन्छ अरे क्या?
हा हो, कति दिन गर्छौ, यत्रो दिन गरेर आए कहाँ काम भइसक्यो, हा त्यो मान्छेको भन्ने काम मात्रै नभन्नु। अब पत्रकारले पनि नसोध्नु स्टोन भनेको के हो, के छ नि स्टोन, यत्रो राम्रो काम गर्छ।
होइन, मैले भन्न खोजेको चाहिँ यति ठुलो काम भइराखेको छ आज होइन, तर मान्छेले एउटा जनतालाई भ्रमित पार्नु हुँदैन भन्ने खालको कुरा हो क्या यो।
कसरी जनता आफै यहाँको मान्छे आफै आएर काम गर्छ, कसरी भ्रमित हुन्छ? ऊ भ्रमित भइरहेको, जो भन्छ नि उही आफै भ्रमित हुन्छ, जसले भन्छ नि त्यही चाहिँ त्यसको दिमाग चाहिँ नभएको।
हजुर,
अब
स्थानीयले पनि सोच्नु भएको थिएन र चाहिँ यति छिटो यो काम हुन्छ भन्ने कुरा अघि भर्खरै मात्रै आमालाई मैले सोधेको थिएँ होइन, यहाँको स्थानीय आमालाई बडो खुसी छु भन्नुभयो।
होइन यस्तो हुन्छ होइन, यस्तो हुन्छ किनभने अब कति मान्छे त घर कोठामा घरमै बस्छ क्या, थाहा हुँदैन।
हुँदैन।
अब डुल्ने हिँड्ने भए पो थाहा हुन्छ, अब देखेको थिएन नि त, अनि भ्रमित पार्थ्यो मान्छेलाई। अब त रियल भयो नि त, आएर आफ्नै ठाउँमा गरेको देख्यो, अर्को आफ्नो ठाउँमा अर्को मान्छे आएर काम गर्दैछ।
अर्को कुरो चाहिँ सहरमा श्रमदान गर्दाखेरि कतिपय मान्छेले देखेका रहेन रहेछन्, यहाँ रमित हेर्दै हुनुहुन्छ नि होइन, उहाँहरूले सबैको मोबाइल छैन, इन्टरनेटको पहुँच छैन होइन,
रमित मजाले छैन। यिनीहरू हेर्दा केटाकेटी यहाँहरू यहाँ अनुहार केटाहरू कस्तो खट्छ यिनीहरू तर ताल हेर्नु त।
होइन, तर बडो चकित परिराखेका छन् क्या यहाँ रमित हेर्नेहरू पनि।
अनि अनि यहाँहरू त्यो रमित हो, अब अचम्मै लाग्यो होला नि यिनीहरूलाई, यो मान्छे यत्रो राम्रो लुगा लाएर यत्रो काम गर्छ के हो होइन, अचम्मै हुन्छ। नयाँ मान्छे अहिले काठमाडौँ आएको त अस्ति छक्क परेको थियो, काठमाडौँ मान्छे आएको रहेछ भनेर त मैले नाचिहालेँ, यस्तो जोसले नाच्यो। त्यो भित्र उनीहरू बाहिरको मान्छे झन् जोसिलो छ क्या, भित्रदेखि हातमादेखि गर्ने भएको हुनाले
हर्क साम्पाङले बोलेपछि गर्छ भनेर पनि भन्छन् हो, जे कुरा बोल्नुहुन्छ अनि त्यो काम गरेर छाड्नुहुन्छ भनेर पनि भन्छन्।
त्यो गर्छ, त्यो गर्छ गर्छ, त्यो फरकै पर्दैन होइन। अब त उहाँले
यहाँको स्थानीयले पनि भन्नुभयो त्यो कुरा,
होइन, अब त यो भनिराख्ने गरिराख्ने कुरा भएन क्या। अब यो त हर्क हर के अरे के भन्छ, हर्क बात बात पद हर्कको पदै भइसक्यो क्या।
हर्क बात हर्क पद।
अब त्यो उसले भनी त्यस्तो भन्छ उस्तो भन्छ, त्यो मतलब हुँदैन, काम भएकै छ क्या
तर अस्ति त तपाईँले माफी माग्नु भएछ नि त,
हल्का। त्यो त अब दुई चारजना साथीभाइ एउटा सानो चिज माफी माग्दा खुसी हुन्छ, माफी माग्दा खै कसले भन्यो,
कोदेखि कसले चाहिँ तपाईँलाई के भनेर तपाईँले माफी माग्नु भएको खास चाहिँ
खै कसले भन्यो भने साह्रै दुःख लाग्यो मलाई।
के भने तपाईँलाई?
अनि यो पनि झोले रहेछ क्या होइन। अब संसारभरि जब विवेक खोलेर हामी आएको यही हो। ए जाने हान्दिनुहोस् त, कसिएर कसिएर हेर्नु त।
हेर्नुहोस् त, हेर्नु त, जोसिएर आउनुभएको होइन। तपाईँलाई कसले भने झोले? तपाईँ झोले हो त होइन नि।
खै कसले भन्यो भन्यो घर फेरि फेरि उहाँहरू नै फेरि बाध्य हुनुहुन्थ्यो क्या भित्रभित्र आफै आफै होइन। मलाई साह्रै चित्त दुख्यो किन भन्यो,
तपाईँलाई दुख्यो चित्त, तपाईँलाई झोले भने
अब जसले भने त उस त्यो मान्छेले भन्यो, जसले भन्यो उसले अब हो कसरी हो भन्नु त हौ।
हो कि चाहिँ होइन? तपाईँ हर्क साम्पाङको पदमा सही कुरामा समर्थन गर्ने एउटा झोले हो।
हर्क साम्पाङको व्यक्तिको चाहिँ होइन, व्यक्तिको चाहिँ म झोले होइन, सही कामको चाहिँ झोले नै हो, पुरा काम गर्ने अवश्य।
अवश्य अवश्य तपाईँले हेर्नुहोस्,
यहाँ जब यहाँ लेखेको यहाँ के लेखेको पढ त, पढ्नु त,
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न म सकौँ, देशकै लागि जिब्रो पनि टोक्न सकौँ।
तिम्रो त टोक्नु हुँदैन भन्नु। अलिलाले भनिदियो त यतापट्टि के लेखेको छ,
म हुँ श्रमदाता, हेर्दिन अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
अब के हो त यति भनेपछि के भयो, अब बोल्नुपर्छ, बाटो यही हो, गर्ने यही हो।
सकियो, बाटो यही हो। यी शब्दहरूको झोले हो,
अबको कसरी देशको पनि झोले हुन्छ, देशको त सम्झौता हुन्छ, कहाँ झोले हुन्छ?
यी शब्दहरूको झोले हो, यो शब्दहरूको
झोले शब्द भन्ने अरूले हो क्या, होइन।
झोले शब्द प्रयोग गर्नु हुँदैन, हुँदैन।
झोले शब्द हुँदै हुँदैन। झोले भनेको जो नगर्ने, जो कामै नगर्ने फटा हुन्छ नि, त्यस्तोले गर्ने हो।
अन्धभक्त
अन्त खै के भएको थाहा छैन, तर त्यस्तो मान्छेले गर्ने त्यो पनि होइन।
त्यो पनि होइन, होइन।
गर्ने मान्छे
सही मार्गमा कसैले डोर्याउँछ भने त्यो सही मार्गमा जाने एउटा
सही मार्गमा सही हिँड्नुपर्छ। यत्रो जनता लागेको छ, त्यस्तो लाग्दा लाग्दै पनि भन्छ भने चाहिँ त्यो मान्छेलाई के भन्ने? एकजना मान्छेले हिजो दिन 3 दिन 2 दिन 2 घन्टामा दिनभरि बोर भयो।
त्यो एकजना मान्छेले कमेन्ट गरेकै आधारमा तपाईँ
कमेन्ट आधारमा होइन। अब सही मान्छे म सही केही गर्छु, कहीँ हातमा बिहानदेखि नखाइ नखाइ आएर भन्छ भने लाग्दैन। त्यो मान्छे पनि कस्तो, तर त्यो मान्छेलाई फिल हुनुपर्छ क्या। जसले भन्यो त्यसलाई पनि सराप लाग्छ मेरो।
हो ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.
ओके ल, धन्यवाद तिमीलाई पनि।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो कुन्दन श्रेष्ठ, सफल व्यवसायी। म झोले होइन, कसैले मलाई झोले शब्दले प्रयोग गर्दाखेरि बडो म चित्त दुख्छ, हिजो दिनभरि म निकै अन्यलमा पनि परेँ भन्ने खालको कुरा समेत उहाँले गर्नुभयो होइन। हो, उहाँले भनिसक्नुभयो हर्क पद एउटा व्यक्तिको भन्दा नि हर्क बात र पदको चाहिँ बाटोमा हिँड्ने एकजना व्यक्ति हो भनेर भनिसक्नु भएको छ।
हर्क साम्पाङ मेयर साहबले अब यी कसले बनाएको थियो यस्तो बन्दिलो, यहाँ हेर्नुहोस्, यो हिजो अस्ति अध्यक्ष साहब कराउनु भएको थियो यहाँनिर। उहाँले यो अब बजेट अब नगरपालिका झापझिप पारेर चाहिँ नगरपालिकाको पैसा खानु आदि खाउँला भन्ने दाउ थियो होला, उहाँले बनाइदिनु भयो। त्यसको लागि विरोध गर्नुभएको। यसले मैले खाने पैसा अब यसले सबै स्वतन्त्र पार्टीबाट गर्ने पर्यो भनेर चाहिँ उहाँले विरोध गर्नुभएको। अहिले घरभित्र बसेर लुकेर बस्नु पर्यो। यत्रो मान्छे हेर्नु, यत्रो जनता, अहिले जनता यहाँको सबै खुस छ, एकदम खुस। नाला सिद्धिएर चाहिँ अब बाहिर निस्किनु भएको छ, बजार पस्नु भएको छ। भाग्नुपर्छ उहाँहरू, भाग्नुपर्छ, लुक्नुपर्छ। हर्क साम्पाङको प्रगति पौराक एकदम हेर्नु, उहाँहरूले हेर्नुपर्छ। उहाँहरूले केही गर्नु सक्नु भएन, उहाँहरूलाई लाज हुन्छ। अब भित्रभित्रै उहाँहरू ख्याउ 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 कुकुर कराए जस्तो कराए भुगो, काम गर्नु केही छैन। उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई त्यस्तो खुट्टा तान्ने काम नगर्नुहोस्। जति अपराध बोल्छ तपाईँहरूले, जति हर्क साम्बाङमा खुट्टा तान्नुहुन्छ, हर्क साम्बाङ माथि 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 भिड पहाड लहर लहर झुन्डिएर पनि पहाड माथि माथि चढ्नुहुन्छ हर्क साम्बाङ मेयर। उहाँको आत्मा यो माटो ढुङ्गा सबै सबै चिनेर उहाँले धन सम्पत्ति कमाउन आउनु भएको होइन। एक दिन मर्ने जिन्दगीमा जे होस् जनतालाई म राम्रो गरौँला, मैले होइन सम्पत्ति कसैले दिनु पर्दैन। एउटा हराभरा देश बाटो घाटो बनाउने। अहिले हेर्नुहोस् त 2 लाख अस्ति 1 गते 2 लाख कति 75,000 होइन 84,000।
84,000
त्यो कसको पौरा हो त? यो कहाँ गएर बसेको थियो त? यिनीहरूलाई त्यही डाहा भएको। हेर्नुहोस् त, त्यसरी एक दिन त्यत्रो पैसा आम्दानी हुने नगरको आम्दानी हो नि त त्यो त, ठुलो नगरको आम्दानी हो त्यो।
हो
भनेदेखि हर्क साम्बाङलाई लगेर जाने हो नि त त्यो।
होइन?
हर्क साम्बाङ घर बनाएको हो, हो यो सबै धरानको जनताकै हो नि त।
हो
धरानमै बस्ने जनताले, यो धरानमै बस्ने भ्रष्टाचारीहरूले किन चाहिँ खुट्टा तानेको? यसरी गर्ने मान्छेले त गर्नु दिनु पर्यो नि त, किन खुट्टा तान्नु?
पर्यो।
आफू पनि गर्नु नसक्ने, हर्क साम्बाङ मेयर साहबलाई विरोधी गरेको गरे गर्ने। तर हर्क साम्बाङलाई उहाँले जति ताने पनि जति जे गरे पनि उहाँको मन एकदम राम्रो छ। त्यो भाइबन्डा काम गर्नुभएको छैन, भाइमाना काम गर्नुभएको छैन। सबै जनतालाई बर्राबरी गर्नुभएको छ, बाटो घाटो सबै बनाउनु भएको छ। पानी लडी लडी हेर्नुहोस् त कति करोड, 3-4 करोडको पाइप बिछाएर चाहिँ धरानको मान्छेलाई अहिले हेर्नु त प्याक प्याक पर्ने थियो होला खानु नपाएर भने त्यो पानी अहिले चैतक वैशाखको दिनमा हेर्नुहोस् त खोला बगाउनु भएको छ, पानी खोला प्रशस्त छ। भएको कुरा बोल्नुपर्छ, मान्छेले बनाउँथ्यो पनि। हिजो अस्ति यो बान्डाडाको के भाइ रे, त्यो बान्डाडाको भाइको नाम भन्नुहोस् न। हो सन्तोष लिम्बू आउँदाखेरि पहिले उसको चला मैले थाहा पाइसकेको थियो। म पनि एउटा लाटा मान्छे भए पनि म हिँडेको रात दिन म शनिबार शनिबार अनिवार्य म खटेर हिँडेको मान्छे। हजुर मलाई ठिक थिएन, फुर्के ताल एकदम शैली क्या उसको शैली बेग्लै नै थियो। उता यसो विचार गर्ने हाउ हाउ ठुलो उसको बिना पत्ताको क्या, त्यस्तो गर्ने मान्छेले अहिले लास्टमा मेयर साहबलाई अम्लो ठहराउने उहाँले। त्यो मान्छे राम्रो नेतको हो, त्यो पार्टीको झोले हो। त्यस्तो पार्टीको झोले मान्छे आउनु हुँदैन यहाँ। एकदम राम्रो मान्छे हो। त्यस्तो फोहोरी व्यवहारमा फोहोरी पार्टीमा हिँड्ने मान्छे यो स्वतन्त्र पार्टीमा आउनै हुँदैन। म त सिधै कुरो त्यसो नाथेले त्यस्तो भन्ने अधिकार हो त? त्यो मान्छेको दिमाग छैन, त्यस्तो मान्छेले देश बनाउँदैन। त्यो आफै छेउ लाग्यो, आफ्नो व्यवहार आफै देखायो। त्यो सन्तोष लिम्बू भन्नेले त यस्तो लाठीले पनि बोल्नु नहुने कुरा त्यो लाठीले पनि बोल्दैन हौ। त्यस्तो जान्ने हाउभाउ उसको चालामाला हाउभाउ निकै ठुलो देखाएको थियो क्या। यो मान्छे ठिक छैन भने हामीले थाहा भएको। हामी त त्यो के अरे कटारे भन्ने ठाउँतिर त्यो माथि त्यो जुटपातीतिर जाँदाखेरि नै हामीले थाहा भएको यो मान्छे ठिक छैन भन्ने मेरो मनभित्र मैले पहिले नै ठिक थिएन, एकदम नराम्रो मान्छे थियो। आइन्दादेखि तपाईँ जस्तो मान्छे नआउनु भाइ, नआउनु। यति राम्रो मान्छेलाई समेटेर लगिरहेछ, सबै एक भइरहेछ, तपाईँ बिचमा घरिघरि दिमाग बिगार्नु नआउनु। तपाईँले दिमाग पनि बिगार्नु सक्नुहुन्न भनेदेखि त्यस्तो व्यवहार नगर्नु है। म त त्यही भन्छु, पार्टीको मान्छे कोही राम्रो हुँदैन। पार्टीको मान्छेले यत्रो वर्षसम्म के हेरेर बस्नु भएको थियो? राम्रो मान्छे आउँदाखेरि त बनाउनु दिनु पऱ्यो नि त। किन भन्नु, किन गर्नु, किन बिचमा उ गरौँ ऱ्याक गर्नु आउनु, यसो नगर्नु नि भनेदेखि त्यो सन्तोष भाइ निकै हाउभाउ उसको एकदम ओभरै देखाएको थियो। हामी पनि हिँड्यो तर ओभरै देखाउनु भएको थियो, तर ओभर देखाएको अनुसारको उसले देखाएरै छाड्यो भनेदेखि।
आज जसरी हामी यो नारायण पथमा छौँ नि आमा,
हजुर हजुर
मैले हर्क साम्पाङलाई साथ दिएँ, ठिकै गरेँ भन्ने लागेको छ नि होइन?
हजुर हजुर हजुर।
आज यो प्रगति हेर्दै गर्दा
आमामामा, यस्तो मेयर त हामीले जिन्दगीमा यो उमेर अहिले म 65 वर्ष भयो नानी, मैले यस्तो मान्छे नदेखेको। त्यही भएर हामीलाई खुसी लागेर हामी आफै भाडा तिरी तिरी रेलैदेखि आउँछौँ नानी। हामी आफै भाडा तिरेर हामीले त खुसी छ यस्तो मान्छे पाउँदाखेरि।
आफ्नै भाडा तिरेर
मान्छेले त्यसरी अम्ल्याउने, त्यसरी विरोधी बनाउने मान्छे पार्टीको मान्छेले पठायो भन्दामा त्यो छोरा मान्छे होइन, त्यो भात खाने मान्छे होइन। त्यसरी जहिले तहिले देश बिगार्नु हुन्छ त, जहिले तहिले देश बिगार्नु हुँदैन भनेदेखि मान्छेले कसैको ज्ञान बुद्धि पनि टिप्नुपर्छ क्या। हर्क साम्बाङको शैलीमा हिँड्नुपर्छ, हर्क साम्बाङको बुद्धि सिक्नुपर्छ सबैले, अनि मात्रै यो देश बन्छ। अबको 5 वर्षमा पनि हाम्रो मेयर आउनुभयो भने त यहाँ होइन, यहाँ त अरू के अरे मेयर त अर्कै बस्नुपर्छ।
प्रधानमन्त्री बनाउनुपर्छ हामीले, माथि नै जसरी भए पनि बनाउनुपर्छ।
माथि
एकजनाले मात्रै किर्लिपै खान्छ, अरू नाथे झोले सबै झोला बोक्दा बोक्दै झोला हल्लाएर दुनियाँको भ्रष्टाचार गरेर खाएर दुनियाँलाई। अब काठमाडौँतिर हेर्नुहोस् त अहिले कस्तो विरोधी भइरहेछ। ए गोरुले त्यो उसलाई ऊ कटेर बसेको जस्तो बसेको छ, उतै मान्छे जुदाएको छ, यतै मान्छे जुदाएको छ, एउटा केही बनाउनु छैन। हाम्रो हरसामले यत्रो अहिले 2.5-3 वर्षमा यत्रो बनाइसक्नु भयो त, हुँदो रहेछ त।
मान्छे जुटाएर उहाँले चाहिँ काम गर्नुभयो, उहाँहरूले चाहिँ
जनता हेर्नु, जनताले के, जनताले घरै पछि बोलाएको हो र?
होइन।
हामी आफै है भोलि यसो हेर्छौँ, हामी लाटो हामी पढ्ने मान्छे पनि होइन, यसो मोबाइल खोलेर हेर्छौँ, ल आज फलाना दिनमा यस्तो छ भोलि यस्तो छ भनेर भन्नुहुन्छ, त्यो हेरेर हामी कुदेर आउँछौँ नानी।
हो हो हो
त्यस्तो मान्छे हुनु पर्यो। अनि किन बिचमा त्यसरी आउनु? गर्नुले गर्ने दिनु पर्यो नि त। देश तैँले देश बिगार्ने सच्चै मान्छे मन हुने मान्छेलाई आउँदाखेरि कसैले खुट्टा नतान्नु, तनाए पनि तिमीहरूको मुख बिना पत्ता दुखाउनु मात्रै हुन्छ, तर हर्क साम्पाङको जित हुन्छ, स्वतन्त्रको एकदम जित हुन्छ।
हो न त हुन्छ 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 हुन्छ
हर्क साम्पाङ महान हुनुहुन्छ, एकदम एकदम महान हुनुहुन्छ। सुनिमा पाराहरूले उहाँलाई साथ दियोस्, जनताले जम्मैले साथ दिन्छ उहाँलाई। उहाँलाई नराम्रो काम गरेको भए पो जनताले साथ दिँदैन भन्ने जनतालाई कसैले आइज भनेको होइन। सबै गुरुहरू हामीलाई कहिले उज्यालो हुन्छ भन्ने शनिबारको दिन, अब त झन् शनि अरू दिनमा पनि हुन थाल्यो, हामीले खुसी छ। हामीले त जिउको आफ्नो जिउको एक्सर्साइज तालिम पनि भइरहेछ होइन।
ओ
पानी खानु हामीले हरबर पानी खानु पाएको छ, हामी त झन् त्यसै खुसी। अहिले हेर्नुहोस् त यहाँ कति राम्रो बनाउनु भयो त, ए आँखा छलुवा काम गर्छ अरे त्यसले, नगरपालिका त्यो नगरपालिका बजेटले बनाउने चाहिँ जम्मै आँखा छलुवा काम गर्छ आधी जति। त्यही त 20 बोरा 20 टिप लाग्ने ठाउँमा 10 टिप खर्लमै, अनि 30 बोरा के अरे सिमेन्टले लाग्छ भने 20 बोरा खर्लमै, त्यस्तो गरेर काम गर्ने मान्छेहरूलाई चाहिँ यहाँ बनाउनु पाएन भनेर त्यत्रो उफ्रिने कसलाई लाज भयो? जनता हेर्नुहोस् त, जनतालाई राम्रो गरेको भए त्यो जनता किन अहिले यसरी आउँथ्यो होला त?
हो
जनताले चाहेको गर्नु पर्यो क्या, मेयरले होस् कि जसले होस् कि अध्यक्षले होस् कि जनताले दिएको भोट हो, जनतालाई खुस पार्नुपर्छ। जनता सबै आफै आउँछ, आफै आउँछ भनेदेखि त्यही हो नानी।
हो हो हुन्छ।
यसरी आइन्दादेखि नगर्नु, कसैले नभन्नु, जति भन्छ झर्न सामान। अब सहर बस्यो, सहर पस्यो, अब सहर बजार बल्ल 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 खोला नाला पहाडभित्र सगेर चाहिँ सहर पस्नुभयो। सहर बसेपछि अब भागे हुन्छ तिनीहरू। अर्को अब चाहिँ अब आउँदा चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। भ्रष्टाचारी त्यो यता र उता गरेर पैसा खाँदै बस्ने भ्रष्टाचारीलाई हेर्नु न, उहाँले हाम्रो मेयर साहबले केही गर्नु पर्दैन, उहाँको दिमाग बुद्धि चाहिँ बेग्लै खालको छ कि सबै भाग्नुपर्छ। त्यही हो नानी।
हस् हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो माया तामाङ हो।
आमाको नाम भनिदिनु न। माया तामाङ।
हजुर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला निकै आक्रोश पोख्नुभयो दर्शक महानुभाव, तपाईँले थाहा पाउनुभयो होला। उहाँ जत्तिकै एउटा आमाले चाहिँ नि यो खालको कुरा गर्दै गर्दाखेरि पक्कै पनि हाम्रो समाज, हाम्रा नेतृत्व पङ्क्तिहरू सुध्रिनुपर्छ र सुध्रेनौँ भनेदेखि यो देश उस्तै भल्खाँडोमा गइरहेको छ, खाल्डोमा गइरहेको छ भन्ने नै उहाँको एउटा बुझाइ थियो। र हर्क साम्पाङ हो जुन अहिलेको समयमा विकास गर्न सक्ने भनेको त्यो विकासमा सबैले साथ दिनुपर्छ भनिराख्नु भएको छ है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई म यहाँ कामको गति कति भएको छ भन्ने कुरामा तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला एकैछिनमा यो सम्पूर्ण काम यहाँ सकिसकेको छ। ल हेर्नुहोस् त, यो सकियो, सकिएको छैन।
यो प्लाइमा आउनुपर्छ लेभल।
ए यो प्लाईमा आउनुपर्छ। ए भनेपछि अहिले आधा छ, आधा छ। ल
किन यसो गरेको
किन यसो गरेको यो दाजु?
भन्दाखेरि एकैचोटि लाउँदाखेरि फुलिन्छ क्या, फुलिन्छ, यता पनि भुँडी निस्किन्छ, यता पनि भुँडी निस्किन्छ।
ए
अनि यो हाफ गरेपछि चाहिँ एकछिन जाम हुन्छ, अनि माथिबाट लाउँदाखेरि त्यति फुलिँदैन।
ए एकैचोटि पुरा एकैचोटि लगाउने मतलब होइन, माथिसम्म नै यो हाफ लगाउने, फेरि माथिबाट घुमेर आएर फेरि लगाउने,
लगाउँदाखेरि चाहिँ हाफ लगाउने, घुमेर आएर फेरि लगाउने, त्यसो गर्दाखेरि फुलिँदैन, चिल्लो राम्रो बस्छ, जाम भइसक्यो हुन्छ।
यो जाम पनि भइसकेको हुन्छ है। ए भनेपछि अहिले अब यो यति नै लाउनुपर्छ कि योभन्दा बढी लाउनुपर्छ अब, कि अलिक कम लाउनुपर्छ?
त्यही भएर अब यति अलिक कम्ती कम्ती नै हो, ठाउँ ठाउँ कम्ती छ, कम्ती कुनैमा बढी छ, कुनैमा घटी छ।
अलिक कम्ती कम्ती हुन्छ है। ए हस् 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 हस्, दाजुले यहाँ हामीलाई प्रश्न पार्नुभयो, माफ गर्नुहोला।
त्यो त्यसो गर्दाखेरि चाहिँ।
अघि मैले लगभग माथि सकिन आँटेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एक लेयर सक्न आँटिएको छ होइन भने अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति अब केही मात्रामा यो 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 देख्नुहुन्छ, यो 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 यति अब बाँकी रहेको छ होइन। तर अघिको जति मसलालाई चाहिँ नि पर्दैन, किनभने अब अलिक थोरै भए पनि हुन्छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि माथि पुर्याएर एक लक फेरि आएर लाँदाखेरि छिट्टै नै सकिने देखिन्छ दर्शक महानुभाव। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ। फाइनली दर्शक महानुभाव एक लेयर लगभग लगभग अन्तिम चरणमा पुगेको छ दर्शक महानुभाव, एक लेयर। अब फेरि तलदेखि अर्को लेयर मा चाहिँ पूर्ण रूपमा चाहिँ सकिनेवाला छ भनेको अब दोस्रो पटक भनेको चाहिँ अहिले जसरी धेरै गरिराख्नु परेको छ त्यति धेरै हाल्न पर्दैन। दर्शक महानुभाव, अर्को भिडियोमा फेरि म आउने नै छु। अहिलेलाई भने म दिपेश स्याम्पू बिदाउन चाहन्छु, अर्को अपडेट लिएर आउनेछु पुनः फेरि है त। के छ अहिले मेलो हाम्रो कति कति आयो सर? मेलो कति आयो, कति आयो? आधा हुन आँट्यो
आधा लगभग लगभग आधासम्म त पुगे जस्तो देखिरहेछ।
भनेपछि यो स्पिडले हेर्ने हो भने त हाम्रो यो संरचना त हामीले छिट्टै नै बनाइसक्ने रहेछ नि होइन?
छिट्टै आज धेरै काम, अरू अरू काम पनि भ्याउने रहेछ। अब आज नो ड्रग्स, शुक्रबार, शुक्रबार
ड्रग्सको कार्यक्रम पनि छ, अनि एउटा फिल्मको कुरा पनि गर्दै हुनुहुन्छ।
फिल्म त्यहाँ पनि जानुपर्ने छ साँच्चै।
मेरो साथ त फिल्म हेर्न जाने कुरा पनि गरिरहनु भएको छ नि त।
तर फिल्म चाहिँ हेर्ने होइन होला एकछिन, अब मेयर साहब त भ्याउनुहुन्न होला फिल्म हेर्नु, जस जानु चाहिँ जानुहुन्छ होला, प्रमोसन जानुहुन्छ।
हजुर, प्रमोसनमा जानुहुन्छ हल्का।
त्यो पनि अब एउटा खानेपानीको लागि नै अब गाउँमा सङ्घसभाको एउटा गाउँको लागि योजना हो। म पनि सङ्घसभाबाट पुर्खेली चाहिँ सङ्घसभा नै हो, त्यो हुँदा चाहिँ जानु मन लागेको छ मलाई पनि।
तपाईँ पनि जानुहुन्छ?
जानुहुन्छ तर अब सायद हेर्नु भ्याउँदैन होला, एकछिन यसो 10-15 मिनट 5 मिनट प्रमोसनमा गएर फर्किहाल्नु।
आज के छ उपस्थिति हाम्रो विगतको जस्तो छ कि छैन, के छ आज?
ए आज त मान्छेले काम पाइरहेको छैन, यतिकै उभिनु परिरहेछ कति त।
काम पाएको छैन यहाँ?
पालो पालो अब जस रोटेसन हुन्छ। तर राम्रो चाहिँ के हो भने अब जस्तो ठेकाहरूमा के हुन्छ, ठेकामा पनि काम त हुन्छ, तर त्यहाँ चाहिँ अब एउटा सीमित लेबरहरू हुन्छ, अब उहाँहरू थाकेपछि त रेस्ट गर्नु पऱ्यो, खाजा खान्छ, चिसो खान्छ।
हजुर, रेस्ट गर्नु पर्यो
तर यहाँ चाहिँ अब एउटाले रेस्ट गरे पनि अर्कोले पालो पाइहाल्छ के, रोटेसन त कन्टिन्यू कि अब ए त्यहाँ मसला चाहिएन मिस्त्री, अब चाहिएन मसला भने मात्रै मसिन मार्ने हो, नत्र त यहाँ दिएको छ दिएको छ नि मान्छे।
यहाँ चाहिँ। हजुर, अहिले कतिचोटि मेसिन रेस्ट भइसक्यो
अहिले त खासै रेस्टै भएको छैन, अहिले यो लगभग लगभग एन्डिङदेखि यहाँसम्म आइसक्यो। त्यही भएर पनि सायद अब यहाँको स्थानीयवासीले पनि ए यति छिटो गुणस्तर राम्रो काम पनि यति छिटो हुने रहेछ भने किन तलसम्मै नगर्ने भन्ने उहाँहरूको माग जस्तो लाग्यो क्या मलाई। त्यही भएर आज पनि आइराख्नु भएको छ धेरै बुवाहरू।
भनेपछि स्थानीयहरू आउनु भएको छ आज?
आज उता पल्लोसम्म त देखिरहेको छ अझै बुवाहरू। अनि उहाँहरूले पनि सबैले होइन अब यस्तो तीव्र गतिमा काम हुन्छ भने त 2-3 दिनमै 4 दिनमै यति हुन्छ भने त हप्ता 10 दिनमा त पुरै हुन्छ।
ओहो, लगभग अहिले मलाई यो काम सुरुवात भएको 1 घन्टा पनि भएको छैन, तर आधा भइसक्यो
आधामा आइसक्यो मसला भरेर लगभग लगभग अब यो आज दिउँसोसम्मै समापन हुन्छ जस्तो लागिरहेछ मलाई।
दिउँसो।
दिउँसोसम्म अब खानासाना खाएर फेरि खाना एकछिन ब्रेक हुन्छ होला, त्यसपछि कन्टिन्यू गऱ्यो भने धेरै टाइम चाहिँ लाग्दैन जस्तो लाग्यो।
ओहो, thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हाम्रो अगाडिपट्टि कुन्दन दाजु पनि आइसक्नु भएको छ होइन? कुन्दन दाईले लाइभ गर्दै हुनुहुन्छ।
लाइफ होइन, लाइफ होइन, म खिचेको।
अनि कुन्दन दाजु, कस्तो छ आजको माहौल?
आजको माहौल त यस्तो तातिएको छ कि मान्छेलाई कस्तो क्या जागरुक।
पानी यहाँदेखि खोल्ने काम भइराखेको छ।